दर्शकवृन्द नमस्ते। त्रिनेत्र पोस्ट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्ते। आज हामी महेन्द्रनगर भीमदत्त नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष गणेश चन्दजीसँग केही कुरा गर्न गइरहेका छौँ। के कस्तो अवस्था छ वडाको, वडाको विकासको बारेमा, वडाको शिक्षा स्वास्थ्यको विषयमा के कस्तो छ भनेर उहाँहरूसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले वडामा विकासको अवस्था के कस्तो रहेको छ?
अब समग्र रूपमा भन्नुपर्दा वडामा हामीले जति बजेट नगरपालिकाले विनियोजन गरेको छ हाम्रो वडामा, त्यो चाहिँ हामीले सही सदुपयोग गरेका छौँ भन्ने मलाई लाग्छ।
विकासका कुरामा चाहिँ हालसम्म कसरी अगाडि बढिराख्नुभएको छ? जस्तै बाटोघाटोको कुराहरू भयो, संरचनागत रूपमा के कस्तो छ अहिले?
अब बाटोघाटोको हकमा हामीले चाहिँ अहिले चाहिँ देशको स्थिति चाहिँ त्यस्तै भएकोले योभन्दा पूर्व स्थानीय तहमा जुन नगरपालिकाले बजेट विनियोजन गर्थ्यो त्यो तुलनामा अहिले चाहिँ बजेट चाहिँ लगभग लगभग आधी नै, त्यो तुलनामा आधी नै छ। आधी भए पनि हामीले चाहिँ बाटोघाटो घर घरसम्म लगभग लगभग ग्राभेल पिच धेरै ठाउँमा नभए तापनि ग्राभेल हामीले घर घरसम्म चाहिँ पुग्ने गरेर ग्राभेल हालेका छौँ। अरू यो सिँचाइको अब हल्दुखाल भनेको उसै पनि सिँचाइमा एकदमै सिँचाइ नभएको सुक्खा क्षेत्र भएकोले सिँचाइको हकमा पनि हामीले समर्सियल बोरहरू लगभग लगभग 90% हामीले चाहिँ समर्सियल सिँचाइ चाहिँ गर्ने व्यवस्था हामीले गरेका छौँ।
आगामी जस्तै काम गर्दा गर्दैखेरि के कस्ता समस्याहरू, के कस्ता चुनौतीहरू आइपरेका छन्?
अब चुनौती छन्, अब चुनौतीसँग हामीले समाधान गर्ने हो होइन, समाधान कसरी गर्ने के गर्ने धेरै कुराहरूले त्यसमा इफेक्ट गर्छ। अब भएपरि अनि विपदको बेला एक्कासी चाहिँ विपद अब हामीलाई भनेर आउँदैन विपदले, त्यति बेला हामीले चाहिँ वडाको हामी समग्र टिम नै योभन्दा पहिला पनि धेरै चाहिँ पानीले त्यो चाहिँ विपदले चाहिँ कटान गरेको त्यो स्थलमा हामी सबै वडा प्रतिनिधिहरू लगायत अरू सहयोगीहरूले खटेका थियौँ र त्यो चाहिँ हामीले चाहिँ समाधान गऱ्यौँ, केही हदसम्म चाहिँ समाधान गरेको अवस्था।
जस्तै आफू निर्वाचित भइसकेपछि चाहिँ आफूले गरेका बाचाहरू र जनताले जुन रूपमा तपाईँबाट जुन कुराहरूमा चाहिँ जनताले जुन एक्सपेक्ट गरेका थिए त्यो कुराहरू पुरा भयो कि भएन?
अब बाचा भन्दा नि मैले चाहिँ चुनावको बेला जुन बाचाहरू गरेको थिएँ, समग्रमा जुन बाचा मैले बोलेको थिएँ ती चाहिँ पुरा भइरहेछन्। केही अब बाँकी होलान्, ती पनि अब समग्र अब 1-1.5 वर्ष बाँकी छ, त्यसमा पुरा हुन्छन्। अब हुने कुरा हामीले बाचा गर्ने गरेको पनि थियौँ, हामीले हुने कुराहरू बाचा गरेका थियौँ, त्यो हामीले चाहिँ लगभग लगभग पुरा नै गरेका छौँ।
जस्तै अहिले पनि जस्तै आफू जनप्रतिनिधि भइसकेपछि मैले मेरो वडाको लागि, मेरो जनताको लागि मैले यो गर्न सकेको भए हुन्थ्यो भन्ने के लागेको छ?
अब एस्पेक्ट त धेरै हुन्छ जनतालाई होइन, सीमित साधनहरू हुन्छ, मान्छेका इच्छा आकाङ्क्षाहरू धेरै हुन्छन्, त्यो चाहिँ गर्न सकेला नसकेला, तर तुरुन्तै गर्न नसके पनि बिस्तारै चाहिँ गर्न सकिन्छ। र त्यसमा चाहिँ एक दुईवटा मेरो वडाको लागि अब शिक्षा स्वास्थ्य त्यो त भएकै कुरा, अब रोजगार अब देशको स्थिति नै त्यस्तो छ, उद्योग धन्दाहरू छैनन्। अब उद्योगहरू नभएको अवस्थामा हामीले जुन कृषि क्षेत्रलाई होइन अगाडि बढाउने वा कृषि क्षेत्रलाई नै बढी से बढी उत्पादन गर्ने भन्ने हेतुले हामीले वडामा पावर टिलरहरू पनि हामीले 30वटा हामीले वितरण गरेका छौँ 50%मा, त्यस्तै बोरहरू हौँ। तर यहाँ चाहिँ हामीले उत्पादन गरिसकेपछि पनि बजार व्यवस्था चाहिँ नभएको अवस्था छ नेपालमा। इक्जाम्पलको लागि हामीले कुनै पनि उत्पादन गर्दा अनि आलु, प्याज, साग तरकारी उत्पादन गर्दा हामीले त्यो उत्पादन गरिसके जति बेला बजारीकरण गर्यो त्यति बेला इन्डियाबाट त्यो खुल्ला नाकाले चोरी छिपी वा त्यही नाकाबाट पनि आएर मान्छेले उत्पादन गरेको चिजहरू बजारीकरण नभएको अवस्थाले त्यतिकै त्यहीँ खेर गएको अवस्था चाहिँ छ।
अब मैले के जोड्न चाहेँ भने अब तपाईँको कार्यकाल पनि थोरै बचेको छ, 1-1.5 वर्ष नै बचेको छ। अब जनताले खासमा जनताले के चाहिरहेको छ?
अब जनताले यो चाहिँ जुन व्यवस्था हामीले परिवर्तन गऱ्यौँ, यो व्यवस्था अब नेताहरू स्थिर सरकार नभएको कारणले मान्छेहरू यो नेताहरूदेखि वा यो पार्टीदेखि नै मान्छेले नैराश्यता बढेको स्थिति मैले देखेको छु। स्थिर सरकार भएको अवस्थामा कुनै पनि काम गर्दा एउटा सरकारले गरेको कामहरू सरकार अस्थिर भएको कारणले गर्दा त्यो एउटा पार्टीले गरेको वा एउटा सरकारले गरेको अर्को सरकारले चाहिँ त्यसलाई नगर्ने भएकोले चाहिँ त्यो काम अधुरा रहेका धेरै अवस्थाहरू छ। त्यही भएर नि चाहिँ जनताले अब स्थिर सरकार नभएको कारणले धेरै जुन सरकारले पनि गर्नुपर्ने हो या जनताले आशा गरेका जुन योजनाहरू त्यो चाहिँ नभएको अवस्था भएर चाहिँ जनताहरू चाहिँ अलिअलि नैराश्य भएकै अवस्था चाहिँ छ।
जस्तै बजेटको हिसाबमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको भर पर्नुपर्ने अवस्था हो। यसमा चाहिँ यो तिनटै तहको ओडालाई चाहिँ कतिको सपोर्ट र सहयोग भइरहेको छ?
अब ओडामा भन्ने समग्र रूपमा अब दूरदर्शी भएको त्यस्तो नेताहरू चाहिँ मैले देखेको छैन। जसको पहुँच छ तिनीहरूले मात्रै बजेट ल्याउन सक्ने अवस्था र जुन नेताहरू छन्, जुन मन्त्रीहरू भएका छन्, उनीहरूले पनि कम्तीमा त्यो ठाउँको वस्तुस्थिति बुझेर बजेट हाल्नुपर्ने हो, त्यो चाहिँ हालेको अवस्था देखिन। पहुँचको आधारमा कसैको घर जाने बाटो वा कुनै ठाउँ त्यस्तो अब ठाउँमा चाहिँ बजेट हालेको मैले चाहिँ देखेको छु र त्यो चाहिँ मैले महसुस पनि गरेको छु।
म अन्तिम प्रश्न गर्न चाहन्छु उहाँलाई, अब चाहिँ जनतालाई के भन्न चाहनुहुन्छ?
अब जनतालाई हामीले अब भन्नुपर्दा पनि अब कम्तीमा पनि जति बेला चाहिँ चुनाव हुन्छ अनि चुनावीको बेला जनताले पनि राम्रो चाहिँ योग्य मान्छे अथवा जनताको पिरमार्का बुझेको मान्छेलाई चाहिँ सपोर्ट गर्नुहोला। जनताको पिरमार्का, जनताहरूसँग घुलमिल भएको मान्छे, जनताको चाहिँ त्यो अवस्था, जनतामा भएका जुन समस्याहरू छन् त्यो बुझेको मान्छेलाई तपाईँलेहरूले चाहिँ अबको चुनावमा वा अबको उसमा इलेक्सनमा चाहिँ जिताउनु होला भन्ने चाहिँ भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।